कानको दुखाई। जब भित्री कानको संरचना गडबडी हुन्छ, मुख्य लक्षणहरू देखा पर्ने गर्दछन्, जसमा चक्कर लाग्ने, हिँड्न गाह्रो हुने, बान्ता गर्ने इच्छा हुने र कानमा विभिन्न प्रकारका आवाजहरू आउने हुने गर्दछ। कानको प्रत्येक भागको सामूहिक उचित कार्यप्रणालीको माध्यमबाट मानिसले राम्रोसँग सुन्न सक्दछ। यी अङ्गहरूमध्ये कानको जाली, मध्य कान र भित्री कानका अङ्गहरूमा विकारको कारणले गर्दा पनि विभिन्न प्रकारका श्रवण शक्तिमा कमी आउने गर्दछ। सामान्यतः बिरामीले कानबाट आउने पिपलाई गम्भीरतापूर्वक लिँदैनन्। यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र विशेषज्ञ डाक्टरसँग परामर्श र उपचारको लागि जानुपर्दछ। अन्यथा यसले कहिलेकाहीँ मेनिन्जाइटिस र विभिन्न प्रकारका मस्तिष्क क्यान्सर जस्ता गम्भीर रोगहरू निम्त्याउन सक्दछ। कानमा पिप जुनसुकै उमेर समूहलाई पनि हुन सक्दछ, तर यो सामान्यतया 1 वर्षभन्दा कम उमेरका बच्चाहरूमा वा आमाको काखमा बस्ने बच्चाहरूमा हुन्छ। कानबाट पिप आउने मध्य कानको संक्रमणको कारणले हो। कानको बीचको भाग सुनिन्छ, कानको जाली फुट्छ र पिप निस्कन थाल्दछ। संक्रमण मध्य कानमा पुग्ने 3वटा तरिकाहरू छन्, जसमध्ये 80 देखि 90% कारणहरू घाँटीलाई कानसँग जोड्ने नली हो। यसकारण नाक र घाँटीको सामान्य रुगाखोकी, टन्सिलाइटिस, खोकी आदिको कारणले गर्दा संक्रमण मध्य कानमा पुग्दछ। बच्चाहरूको कानलाई घाँटीमा जोड्ने नली छोटो र चौडा हुने भएकाले स्तनपान गराउने आमाहरूले सधैँ बच्चालाई विशेष ख्याल गर्नुपर्दछ। जब भित्री कानको संरचनामा गडबडी हुन्छ तब माथि भनिएका मुख्य लक्षणहरू देखा पर्दछन्। बच्चालाई टाउको मुनि हात राखेर र टाउको अलिकति माथि उठाएर खुवाउने गर्नुपर्दछ। सुतेको बेला स्तनपान गराउनाले पनि बच्चाहरूलाई कानबाट पानी बग्ने समस्या बढी हुने सम्भावना देखिन्छ। आयुर्वेदिक दृष्टिकोणबाट यदि रुगाखोकी आदि छ भने तुरुन्तै निम्न उपायहरू गर्नुपर्ने हुन्छ। तोरीको तेल तताएर बिहान र बेलुका पेट, ढाड, छाती, अनुहार र टाउकोमा मालिस गरिदिनुहोस्। दुवै नाकको प्वालमा 2 थोपा शुद्ध तोरीको तेल हाल्नुहोस्। 1 कप मनतातो पानी उमाल्नुहोस्। त्यसमा 1 चिम्टी नुन राख्नुहोस् र छान्नुहोस्। यो नुनिलो पानीको थोपा 2 ड्रप प्रयोग गरेर दिनको 3 देखि 4 पटक नाकमा हाल्नुहोस्, जसले गर्दा नाक तुरुन्तै खुल्नेछ र 6 महिना भन्दा कम उमेरका बालबालिकाहरूको लागि बिहान र बेलुका 1/4 सञ्जीवनी वटी 125 मिलिग्राम र 6 महिनादेखि 1 वर्षसम्मका बालबालिकाहरूको लागि बिहान र बेलुका आधा आधा चम्चा मह र अदुवाको रससँग मिसाएर खाँदा रुगाखोकी निको हुने गरेको छ। बालबालिकाहरूमा कानबाट पानी बग्नुको प्रमुख कारण रुगाखोकी र खोकी हो। त्यसैले यसको उपचार धेरै महत्त्वपूर्ण छ। यदि कानबाट पानी बग्न थाल्यो भने दिनको 3 देखि 4 पटक कपासको सहायताले कान सफा गर्नुहोस्। चिसो र रुगाखोकीको लागि पनि माथि वर्णन गरिएका उपचारहरू अपनाउन सक्नुहुनेछ। सामान्यतया 10 देखि 15 दिनभित्र कानबाट पानी बग्ने समस्या कम भएर जानेछ अथवा बन्द नै हुन सक्छ। कानको जाली पनि फेरि जोडिन्छ। तर यदि चिसो वा अन्य कारणले गर्दा कानबाट बारम्बार पानी बगिरहन्छ र कानको जालीको ठूलो भाग नष्ट हुन्छ भने बच्चाहरूको श्रवण क्षमतामा असर पर्दछ, बहिरोपन पनि हुन सक्छ। त्यसैले बस्न नसक्ने साना बालबालिकाहरूमा रुगाखोकी आदिको तुरुन्तै उपचार गराएर सावधानी अपनाउनु पर्दछ।
भाषण तथा उद्घोषण कला तालिमका लागि नेपालकै उत्कृष्ट गन्तव्य प्रेस्टिज मिडिया सेन्टर, चाबेल चोक, काठमाडौँ। सम्पर्क नम्बर 01 45 96 006।